विगतदेखि हामी योभन्दा अघिल्लो निर्वाचनबाट निर्वाचित भएर आउँदादेखिको पहिलो बैठकबाटै मैले अखिल नेपाल फुटबल सङ्घका अध्यक्षलाई पहिलो बैठकमै मैले भनेको थिएँ, तपाईँ फुटबलमा राम्रो काम गर्नुभयो भने मेरो सहयोग समर्थन रहन्छ, नै त भने तपाईँलाई मेरो समर्थन रहँदैन भनेको थिएँ। पहिलो बैठकमै उहाँले एउटा धन्यवाद, निर्वाचन समितिलाई धन्यवाद दिने भनेर एउटा बैठक राख्नुभयो। त्यस बैठकमै उहाँले महासचिव र कोषाध्यक्षको मनोनीत भनेर एजेन्डा ल्याउनुभयो। त्यही एजेन्डामै मैले प्रतिवाद गरेर यो त एउटा तपाईँले अलिकता एजेन्डा पेस गरेर विधानसम्मत ल्याउनुहोस् भनेको थिएँ। उहाँले होइन, यो अध्यक्षले गर्ने कुरा हो, मैले गरेँ, अब तपाईँले सहयोग गर्नुहोस् भन्नुभयो। मैले तपाईँले विधानसम्मत एजेन्डा पठाउनुहोस्, हामीले के एजेन्डामा छलफल गरेर र आए मात्रै पास गरौँ, पछि राख्दा पनि हुन्छ भनेर मान्नु भएन। त्यसपछि उहाँले ल्याउनु भयो। ती नाम ल्याउँदै गर्दा मैले कुनै परिवर्तन हुने यो आउँदो कार्यकाल फुटबलमा केही परिवर्तन हुने खालको देखिनँ। किनकि हाम्रो विधानमा के छ भने सम्पूर्ण कार्य समितिभित्र अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, कार्य सदस्यको चुनाव हुन्छ। कोषाध्यक्ष र महासचिव चाहिँ हामीले मनोनीत गर्छौँ। त्यसको उद्देश्य के हो भने महासचिव र कोषाध्यक्ष विषय विज्ञ मान्छेलाई मनोनीत गर भने हो। किनकि त्यो विषय, त्यो हाम्रो महासचिव कोषाध्यक्षलाई हामीले पारिश्रमिक पनि दिन्छौँ। अखिल नेपाल फुटबल सङ्घबाट पारिश्रमिक दिएपछि विषय विज्ञ मान्छे ल्याएर काम गर हौ भन्न खोज्यो। त्यो त देखिएन। त्यो नदेखिएपछि अब फुटबल बिग्रियो भने त्यही दिनदेखि त्यही कार्य समितिको पहिलो बैठकबाट मैले भन्दै आएको र हरेक बैठकमा मैले अध्यक्षज्यूलाई, अध्यक्षज्यू यो कार्य समिति भनेको तपाईँको परिवार हो, यसलाई विश्वासमा लिएर हिँड्नुहोस्। यसमा विश्वासमा लिएर हिँड्नुभयो भने घर बलियो भयो भने बाहिर पनि बलियो हुन्छ, सबैसँग राम्रो हुन्छ, फुटबल पनि राम्रो गरेर जान सकिन्छ भनेर मैले उहाँलाई पटक पटक भने। उहाँ कहिल्यै मान्नु भएन। उहाँ के गर्नुभयो, बहुमत अल्पमत, बहुमत अल्पमत, बहुमत अल्पमत भनेपछि ढिला चाँडो यो दुर्घटना हुने थियो। यो हामीले धेरै अगाडि पनि सूचित गरेको हरेक बैठकमा। पछिल्लो चरण उहाँहरूले यो अर्ली इलेक्सनको एजेन्डा ल्याउँदा पनि हामीले भनेको यो कार्य समितिभित्र मात्रै को कुरा होइन, यो नेपाली फुटबलको कुरा हो। नेपाली फुटबलमा का आबद्ध क्लबहरू, जिल्लाहरूको कुरा हो। त्योभन्दा बाहिर नेपाली फुटबललाई माया गर्ने थुप्रै दर्शकहरूदेखि लिएर सारा फुटबलमा हेरिरहेको मान्छेको कुरा हो। यसलाई हामीले यसरी बैठकले मात्रै निर्णय गरेर अर्ली हामीले फुटबल गर्न सकिरहेको छैनौँ राम्रो, यसलाई चाहिँ फेरि हामीले चाहिँ चुनाव गर्न गयौँ भन्दा कस्तो हुन्छ, राम्रो मेसेज जाँदैन। यसलाई चाहिँ नगरेर हामी रेगुलर तहगत निर्वाचनमा जाउँ भनेको उहाँले मान्नु भएन। त्यसपछि उहाँले त्यहाँ साथीहरूलाई कन्भिन्स गर्न थाल्नुभयो महासचिवले। महासचिवलाई फेरि उठेर मैले भने, महासचिवजी तपाईँले यो कार्य समितिको यहाँ हलमा मात्रै, यहाँ तपाईँ कार्य समितिको साथीहरूलाई मात्रै कन्भिन्स गरेर बहुमत अल्पमत गरेर हुँदैन। तपाईँले फुटबलको मास्कमा गएर कन्भिन्स गर्न सक्नुहुन्छ, फेस गर्न सक्नुहुन्छ, त्यो पनि दिन आउँछ भनेको थिएँ। त्यो दिन आयो नि त अहिले। अब त्यसको जिम्मा कसले लिने त आज फुटबलको जिम्मा? फुटबल जिम्मा लिने त त्यही कार्य समितिमा बसेका अध्यक्ष, बहुमत सदस्य र महासचिव लिने होला नि त। हामीले पटक पटक त्यसपछि पनि हामीले यो फुटबल दुर्घटनातिर जाँदैछ, यसलाई नलैजाउँ, यसरी हामीले यो अर्ली इलेक्सन नभनिकन तहगत निर्वाचन जाँदा बित्तिकै सबै कुरा समस्या समाधान हुन्छ। कतिपय साथीहरूको मुद्दाको प्रक्रिया छ, मुद्दाको प्रक्रिया पनि समाधान हुन्छ। जुन खालको हाम्रो परिषदसँगको दूरी पनि घट्छ, परिषदलाई नै हामीले विश्वासमा लिएर अगाडि बढ्न सकिन्छ भनेर बार बार हामीले खबर पठायौँ। उहाँहरूले हामीलाई केही कुरै सुन्न खोज्नु भएन। त्यही पनि हामीले भन्यौँ, खै हामीले अब ती सञ्चारकर्मी मित्रहरूको समाचारबाट सर्वेक्षण गरेर पनि भन्यौँ, तर उहाँहरूले सोच्नु भएन। आजको दिनसम्म पनि हामी उम्मेदवार हो, आजको दिनसम्म पनि हामीले निर्वाचन हुने स्थान कहाँ हो हामीलाई थाहा छैन। बिहान मात्रै मैले त्यो निर्वाचन समितिको सचिव लोकेन्द्र ओलीजी भनेर फोन गर्नुभएको थियो। उहाँलाई भने तपाईँहरू आउनुहुन्न भने कहाँ आउने हो तपाईँले भन्नुहोस्, तपाईँले न तपाईँहरूले भन्नुभएको छ न सचिवालयले भनेको छ, कहाँ आउने त नि हामी झापाको? काँक्रेभिट्टा आउने हो कि दमक आउने हो कि इलामको सिमानामा जाने हो कि बिहारको सिमानामा जाने हो कि वेस्ट बङ्गालको सिमानामा जाने हो कि कहाँ जाने हो त भने भनेको छैन तपाईँलाई, कसले भनेको छ त? तपाईँहरूले भन्नुभएको छ भन्दा उहाँहरूसँग जवाब छैन। मैले त यतिसम्म भने अब तपाईँहरू त अब पारिश्रमिक लिएर अधिवेशन गर्न जानुभएको, त्यो पारिश्रमिक चाहिँ तपाईँको अध्यक्ष पङ्कज निम्बाङको घरबाट दिने होइन नि, अखिल नेपाल फुटबल सङ्घबाट दिने हो। तपाईँले सब त्यो उहाँहरूलाई जुन व्यवहार गर्नुभयो त्यो हामीलाई पनि गर्नुपर्छ, तपाईँले गर्नुभएको छैन, यो चाहिँ राम्रो हुँदैन भनेर मैले भनेँ, यति नै। तर के छ भने अहिले आएर दुर्घटना भयो, खेलकुद परिषदले अहिले प्रतिबन्ध लगाएको परिस्थिति छ। यो परिस्थितिमा हामीले नेपाल सरकारको खेलकुद ऐनमा बसेर हामी त भोलि पनि जिल्लामा प्रतियोगिता गर्नुपर्छ, जिल्लामा क्लबहरूको प्रतियोगिता गर्नुपर्छ, विभिन्न उसमा गर्नुपर्छ। हामी एउटा नागरिकको हैसियतले पनि अब चाहिँ यो राज्यले चाहिँ खेलकुद परिषदले हामीलाई प्रतिबन्ध लगाएर यो निर्वाचन वैध छैन भनेको निर्वाचनमा हामी भाग लिन जाँदैनौँ भनेर हामी एउटा हाम्रो साथीहरू सल्लाह गऱ्यौँ र त्यो परिस्थितिमा हामी पुगेका छौँ र हामी अब झापा चाहिँ निर्वाचनमा भाग लिन जाँदैनौँ। यो निर्वाचन समग्र नेपाली फुटबलको लागि मात्र नभएर यो त सीमित व्यक्तिगत स्वार्थको लागि भएको निर्वाचन जस्तो देखिन्छ। यो निर्वाचन भनेको तपाईँको अब आउँदै गरेको एएफसी र फिफाको निर्वाचनको लागि एउटा प्रतिनिधि नेपालबाट प्रतिनिधि जानको लागि मात्रै चुनाव गर्न लागेको जस्तो लाग्छ। त्यही कारण पनि हामी यो चुनावमा भाग लिन्नौँ भन्दै बिदा हुन्छु। जय खेलकुद।